रहेको छ साथीहरू खतरा ट्रिक्स एन्ड ट्रिप अन्तर्गतको COMPUT यानि कि टी यानि कि रेस्ट भनिन्छ यसलाई, रेस्ट यानि कि विश्राम। विश्रामले कसरी काम गर्छ त साथीहरू? जसरी एउटा कम्प्युटरलाई चाहिँ विभिन्न वर्क गरिसके पछाडि विश्राम चाहिन्छ र पुनः त्यसले आफ्नो फेरि रिओपन गर्दाखेरि आफ्नो सम्पूर्ण डाटाहरूलाई जुन तरिकाले जहाँ जहाँ राख्नुपर्ने थियो, जसरी कार्य सम्पादन गर्नुपर्ने थियो त्यसरी कार्य सम्पादन गरिरहेको हुन्छ। त्यस्तै साथीहरू हाम्रो माइन्डलाई पनि विश्रामको आवश्यकता पर्दछ। साथीहरू तपाईले हामीले सिकेको कुरालाई प्रभावकारितामा उतार्नको लागि कि एउटै ट्रिक छ साथीहरू, सबैभन्दा बेस्ट ट्रिक। हामीले कुनै पनि पढाइलाई सिकाइलाई 40 मिनट खर्च गर्छौँ भने त्यो 40 मिनट खर्च गरिसके पछाडि हामीले 10 मिनट रेस्ट लिनै पर्छ। जब 10 मिनट रेस्ट लिन्छौँ त्यसले हाम्रो दिमागमा के गरिदिन्छ त भन्दाखेरि त्यो सिकेको कुरालाई कि मूल्याङ्कन गरेर सेभिङ गरेर राख्ने काम गर्छ। साथीहरू जसरी एउटा कुनै पनि मेसिनरी चिजलाई हामीले धेरै मात्रामा चलायौँ भने त्यो बिग्रिने सम्भावना हुन्छ नि, त्यस्तै चिजहरू साथीहरू हाम्रो दिमाग पनि सीमित छ, असीमित छ, सीमित पनि छ, दुईवटै चिज छ। एउटा त असीमित छ, यसलाई जत्रो आकार दिन चाहनुहुन्छ हुन्छ, तर कति समयमा कति दिने, कति समयमा कति चिज काम लाग्छ भन्ने कुरा पनि यो हुन जरुरी छ। साथीहरू यदि तपाईको शरीरले 100 केजीको भारी बोक्न सक्छ भने त्यो ठाउँमा मैले भने कि तपाईलाई 200 केजीको भारी बोक्नुहोस् भने तपाईले बोक्न सक्नुहुन्छ? अवश्य पनि सक्नुहुन्न साथीहरू। त्यसैले के चाहिन्छ भन्दाखेरि तपाईले 200 केजीको भारी त बोक्न सक्नुहुन्छ, तर कसरी सक्नुहुन्छ भन्दा पहिला 100 केजी बोक्नुहुन्छ, त्यस पछाडि केही समय रेस्ट गर्नुहुन्छ अनि फेरि 100 केजी बोकेर लानुहुन्छ। यसरी प्रोसेसले हुन्छ साथीहरू। त्यस्तै तपाई हाम्रो सिकाइको प्रभावकारिता एकदमै हुनको लागि र हामीले सिकेको कुराहरू हाम्रो यादहरूलाई दिमागमा, यो दिमागको सफ्टवेयरमा सेभ गरेर राख्नको लागि, वर्षौँसम्म नअटोस् भनेर सेभ गर्नको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि पहिलो नम्बरमा त रेस्ट चाहिन्छ। के हुन्छ जब सिकिसके पछाडि रेस्ट हुन्छ भनेपछि हाम्रो दिमाग एकदमै सन्तुलित अवस्थामा आउँछ। एउटा कुरा इक्जाम्पल म दिन्छु तपाईँलाई, रेस्ट किन चाहिन्छ भन्दाखेरि तपाईँले पढ्ने बेलामा कतिको ख्याल गर्नु भएको छ, जब कुनै एउटा टपिकमा तपाईँले पढ्दै हुनुहुन्छ, पढ्नुभयो पढ्नुभयो, 5 मिनट 10 मिनट 20 मिनट 30 मिनट 40 मिनट बित्यो, जब 40 मिनट बितिसक्छ त्यति बेला तपाईँको दिमागमा अब के आउन सुरु गर्छ, अनेकौँ डिस्टर्बेन्सहरू आउन सुरु गर्छ, डिस्टर्बहरू आउन सुरु गर्छ। त्यही पढाइको सँगसँगै अरू कुराहरू सँगसँगै अलिकति पढाइतिर टपिकतिर ध्यान गइरहेको हुन्छ, 50% 60% जति अरू अरू चिजहरू आउन सुरु गरेको हुन्छ। हो यो समयमा तपाईँले के गर्न जरुरी छ त टेकिङ रेस्ट। रेस्ट लिनुहोस् साथीहरू, 10 मिनट रेस्ट लिनुहोस्। तपाईँलाई के हुन्छ, त्यो दिमाग एकदमै चलिरहेको हुन्छ, तीव्र चलिरहेको हुन्छ, किनकि तपाईँले स्मरण गरिराख्नु भएको हुन्छ, स्क्रिन हेरिरहनु भएको हुन्छ। तपाईँ हाम्रो दिमाग पनि स्क्रिन जस्तै हो। जब 10 मिनटको रेस्ट लिनुहुन्छ, रेस्ट लिइसके पछाडि के हुन्छ भन्दाखेरि तपाईँको दिमाग ठिक लेभलमा आइसकेको हुन्छ, लेभलमा आइसकेको हुन्छ। कि जब लेभलमा आउँछ तपाईँले यसो रियलाइज गरेर हेर्नुहोस् आफूले आफूलाई कि तपाईँले अघि 40 मिनटमा के के पढेको थिएँ। 40 मिनटमा तपाईँले पढेको कुरा जब रियलाइज गर्नुहुन्छ म्याक्सिमम चिजहरू तपाईँको दिमागमा बस्छ साथीहरू। त्यसैले तपाईँलाई मेन चिज भनेको रेस्ट चाहिन्छ, टाइम टाइममा रेस्ट चाहिन्छ। पढ्नुहोस्, रेस्ट गर्नुहोस्, पढ्नुहोस्, रेस्ट गर्नुहोस्, पढ्नुहोस्, रेस्ट गर्नुहोस्, पढ्नुहोस्, रेस्ट गर्नुहोस्। अब रेस्ट कसरी गर्न सकिन्छ त? कुनै एउटा राम्रो म्युजिक सुन्न सकिन्छ, या तपाईँ पढेर 40 मिनट पढिसके पछाडि खुल्ला एउटा प्राकृतिकले आनन्दित ठाउँमा बसेर सर चिसो हावा लिँदै आनन्द महसुस गर्न सक्नुहुन्छ। त्यस पछाडि फेरि त्यसलाई पढ्नुहोस्, तपाईँको दिमागले क्याच गर्छ। साथीहरू तपाईँको लागि यस्तै यस्तै भिडियो हामीले सधैँ लिएर आउनेछौँ, लिएर आइरहेका छौँ र तपाईँले आफ्नो मेमोरी बिल्ड गर्न चाहनुहुन्छ, आफ्नो दक्षताको विकास गर्न चाहनुहुन्छ र राम्रो दक्षताको सिप सिकी आफ्नो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ भने तपाईँले एक्स्ट्रा अर्डिनरी लर्निङ कन्सेप्ट बुझ्न जरुरी छ। यो एक्स्ट्रा अर्डिनरी लर्निङ कन्सेप्ट सिर्फ एउटै प्लेटफर्मबाट पाउनुहुन्छ, ई स्टडी नेपाल मार्फत। आजै क्लिक गर्नुहोस्, आफ्नो कोर्स बुक गर्नुहोस्, आफ्नो लागि आफ्नो भविष्य उज्जवल बनाउनको लागि कुन कोर्स चाहिन्छ, कुन सिप चाहिन्छ, आजै क्लिक गर्नुहोस्। तपाईँले वर्षौँसम्म इन्स्टिट्युट धाएर, कलेज धाएर, विभिन्न पैसा खर्च गरेर सिक्न नसकिने नलेज, ज्ञान, क्षमताको विकास तपाईँले छोटो समयमा स्टडी नेपाल मार्फतबाट पाउन सक्नुहुन्छ। साथीहरू आजै क्लिक गर्नु।